नमस्कार। मधुमेह रोग लाग्न नदिनको लागि के गर्ने? मैले प्राप्त गरेको जानकारी आज यो भिडियो मार्फत साट्न चाहन्छु। जानकारी उपयोगी लागेमा यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला। मैले प्राथमिकता अनुसार 5वटा टिप्सहरू दिन्छु। यदि हामीले यसलाई फलो गर्यौँ भने हामी अधिकांश व्यक्तिले मधुमेह रोग लाग्नबाट बच्न सक्छौँ। प्रथम, तौल नियन्त्रण गर्नु। मोटोपना र मधुमेहको सीधा सम्बन्ध भएको देखिन्छ। जसको तौल जति बढी छ उसलाई मधुमेह हुने लाग्ने खतरा त्यति नै बढी हुन्छ। कहिलेकाहीँ मोटो मान्छेको पनि सुगर हामी नाप्दाखेरि नर्मल भएको पाउँछौँ र अधिकांश बिरामीहरू दङ्ग परेर मलाई सुगर छैन भने खुसी मनाउँछन्, तर भविष्यमा उसलाई कुनै न कुनै बेला मधुमेह रोग लाग्छ। किनभने साइन्सले प्रुभ गरेको कुरा हो कि मोटोपना यदि छ भने मधुमेहको जोखिम उच्च मानिन्छ। त्यसैले आफ्नो तौललाई नियन्त्रण गर्न जरुरी छ। अधिकांश व्यक्तिहरू जब 30 वर्ष क्रस गर्छौँ पुरुष, अनि वेट बढ्ने टेन्डेन्सी चाहिँ हुन थाल्छ। त्यसैगरी महिलालाई प्रेग्नेन्सी पछि वेट बढ्न थाल्छ। यदि यो वेटलाई हामी नियन्त्रण गर्न सकेनौँ भने मधुमेहको जोखिम बढी हुन्छ। कहिलेकाहीँ हामीले 2-4 किलो मात्रै तौल यदि केही दिनभित्र वा केही महिनाभित्र यदि बढेको छ भने त्यसले पनि सुगर बढाएको हुन्छ। त्यसैले 2-4 किलो तौल बढ्नु पनि मधुमेहको जोखिममा पार्दो रहेछ। यदि हामीलाई मधुमेहको खतरा छ या बोर्डर लाइनमा यदि हामी छौँ, अलिअलि सुगर बढेको छ भने यदि वेट घटाउन सक्यौँ भने एक महिनामा 1-2 किलो, टोटलमा 5 किलो जति हामी वेट घटाउन सक्यौँ भने सुगरलाई धेरै नै न्यून गर्न सकिन्छ र औषधि खानबाट हामी जोगिन सक्छौँ। अर्थात् वेटलाई, तौललाई नियन्त्रण गर्नु र तौल घटाउनु हामीले मधुमेहबाट बच्नु जस्तै मान्नुपर्छ। तौलको यति भ्यालु छ कि हामीले 2-4 किलो या 10 किलो तौल बढेमा पनि हामीलाई डायबिटिज हुने खतरा चाहिँ बढी हुन्छ। त्यसैले उमेर बित्दै जाँदा तौललाई बढ्न नदिनु वा यसलाई घटाउनु मधुमेहबाट बच्ने सर्वोत्तम उपाय मानिन्छ। दोस्रो महत्त्वपूर्ण कुरा, शारीरिक गतिविधिमा ध्यान दिनु। शारीरिक रूपमा निष्क्रिय भएको व्यक्तिलाई मधुमेह रोग लाग्ने सम्भावना बढी हुन्छ। मोटोपना नभए पनि, अरू जोखिम नभए पनि यदि तपाईँ निष्क्रिय हुनुहुन्छ, दैनिक गतिविधि गर्नु हुँदैन भने तपाईँलाई सुगर रोग लाग्ने सम्भावना बढी छ। एउटा स्वस्थ व्यक्तिले कम्तीमा दिनमा 30 मिनट छिटो छिटो अर्थात् अथवा 3 किलोमिटर प्रतिदिन हिँडेकै हुनुपर्छ। तर प्राय व्यक्तिहरू यो नर्मल काम गर्ने तर छुट्टै वाकिङ नगर्ने हामी भएको पाउँछौँ र विशेष गरेर गृहिणीहरू जुन महिलाहरू हुन्छन् उहाँहरू घरको काम गर्नुहुन्छ तर मर्निङ वाक वा इभिनिङ वाक गर्नुहुन्न। त्यसैले उहाँहरूलाई पनि यो सुगरले उच्च जोखिममा राखेको हुन्छ। यदि सुगर घटाउनु छ भने, यदि हामी बोर्डर लाइनमा छौँ, अलिअलि सुगरको टेन्डेन्सी देखिया छ भने हामी दिनको 1 घन्टा वा त्योभन्दा बढी हिँड्नु सुगरलाई घटाउनु अर्को साह्रै उपयोगी उपाय मानिन्छ। त्यसैले फिजिकल एक्टिभिटीमा, दैनिक फिजिकल एक्टिभिटीमा ध्यान दिनु जरुरी मानिन्छ। अर्को तेस्रो इम्पोर्टेन्ट कुरा, स्वस्थ आहारको सेवन गर्नु। कार्बोहाइड्रेट रिच डाइट जस्तै भात, हाम्रो समाजमा यदि भात हामी धेरै खायौँ भने भोलि गएर मधुमेह मात्रै होइन मुटु रोग लाग्ने सम्भावना पनि बढी हुन्छ। र विशेष गरेर कार्बोहाइड्रेटमा जुन गुलियो खानेकुराहरू पर्छ, मिठाई र अरू क्यालोरी बढी भएको खानेकुराले भोलि गएर हामीलाई मधुमेह र अन्य मुटु र रक्तनली सम्बन्धी रोगहरूको जोखिममा पार्छ। त्यसै गरी फास्ट फुड, फ्राई गरेको खानेकुराहरू, चिल्लोयुक्त खानेकुराहरू, एनिमल प्रोडक्ट्स जसमा फ्याट बढी हुन्छ, यस्ता खानेकुराहरू पनि हामी नियन्त्रण गर्नुपर्छ। र सँगसँगै फलफुल र सागसब्जीको बढी प्रयोगले पनि यो मधुमेहको सम्भावनालाई घटाउँछ। अर्को महत्त्वपूर्ण कुरा जुन हामी ध्यान दिँदैनौँ प्राय, त्यो हो मदिरा। अत्यधिक मदिरापानले पनि मधुमेहको जोखिममा पार्छ। मदिरामा क्यालोरी बढी हुन्छ र कोही व्यक्तिले नियमित मदिरापान गर्छ भने मदिराले गर्दा मोटोपना हुने र त्यसको कारणले मधुमेह हुने सम्भावना र मदिराले आफैले पनि मधुमेह गराउने सम्भावना चाहिँ हुन्छ। पाँचौँ इम्पोर्टेन्ट कुरा कि हामीले नियमित आफ्नो सुगर जाँच गराउन जरुरी हुन्छ।
सुगर जाँच गराउँदाखेरि जुन स्क्रिनिङ टेस्ट भनिन्छ, खाली पेटमा फास्टिङ ब्लड सुगर गर्ने, जुन 100 भन्दा मुनि हुनुपर्छ। 100 र 125 लाई हामी बोर्डर लाइन भन्छौँ र 126 देखि मधुमेहको सुरुवात हुन्छ। तर कहिलेकाहीँ यो फास्टिङ टेस्ट रिलायबल हामी पाउँदैनौँ, कहिलेकाहीँ यसले कम वा बढी देखाउन पनि सक्छ। यस्तो अवस्थामा अर्को जुन एभरेज औसत सुगरको जाँच भनिन्छ, जसलाई ग्लाइकोसाइलेटेड हेमोग्लोबिन अर्थात् HbA1c भनिन्छ, यो जाँच गरेर तपाईँ जो सुगरको कति जोखिममा हुनुहुन्छ, सुगर हुनुभन्दा कति अगाडिको अवस्थामा हुनुहुन्छ, यो कुरा थाहा हुन्छ। यो जाँच गरिराख्नु जरुरी हुन्छ र तपाईँ यसको सुरुवात आजैबाट पनि गर्न सक्नुहुन्छ। आफ्नो सुगर जाँच गर्नुहोस्, यसबाट तपाईँलाई थाहा हुन्छ कि तपाईँ मधुमेहको कति नजिक हुनुहुन्छ र यसका जुन कारणहरू हुन् त्यो कारणहरूलाई अहिलेदेखि नै तपाईँ नियन्त्रण गर्नुहोस्। 3 महिनापछि फेरि सुगर जाँच गरेर तपाईँ थाहा पाउन सक्नुहुन्छ कि तपाईँले कति जुन उपायहरू गर्नुभयो त्यो कति प्रभावकारी भयो र सुगर कतिको घट्यो। तपाईँ आफै सिक्नुहुन्छ कि सुगरलाई कसरी घटाउन सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा, धेरै व्यक्तिहरूले प्रेसरको, बातको र अन्य रोगको औषधिहरू खाइराखेका हुन्छन्। त्यो औषधिहरूको पनि साइड इफेक्टमा सुगर बढ्ने टेन्डेन्सी हुन्छ। त्यसैले हामीले यदि नियमित सुगरको जाँच यदि गरिराखेका छौँ भने हामीलाई थाहा हुन्छ कि हामीले कति यो जीवनशैलीमा कति परिवर्तन गर्नुपर्ने र हामी त्यही अनुसार प्रिकसन खानामा, हिँडाइमा, तौलमा प्रिकसन लिन सक्छौँ। इन्टरनेसनल मापदण्ड अनुसार 20 वर्षभन्दा माथिको प्रत्येक व्यक्तिले टाइम टाइममा आफ्नो सुगरको जाँच, खाली पेटमा ब्लड सुगरको जाँच गर्नुपर्छ र यदि बोर्डर लाइनमा हुनुहुन्छ भने आवश्यकता अनुसार तपाईँ यसलाई रिपिट गर्दै जानुपर्छ र तपाईँले गरेको जुन प्रयास छ त्यो कतिको प्रभावकारी भयो त्यो पनि हेर्न पाइन्छ। यदि हामीले समय अनुसार यदि यो सबै यदि समय अनुसार यदि हामी यो सबै तरिकाहरू अपनाएर यदि मोनिटरिङमा बस्यौँ भने हामीलाई सुगरको सम्भावना एकदम कम हुन्छ। मेरो आफ्नै 4 वर्ष अगाडि मेरो HbA1c 6.2 पुगेको थियो भन्नाले म प्री डायबिटिज ग्रुपमा थिएँ, तर मैले आफ्नो खानपिन सुधारेँ र अहिले मेरो सुगर कम्प्लिटली नर्मल छ। यदि मैले नसुधारेको भए मलाई आज अहिले डायबिटिज भइसकेको हुन्थ्यो। मेरो बुवालाई डायबिटिज छ भन्नाले म उच्च जोखिममा छु डायबिटिजको कारणले हुनको लागि। तर यदि मैले आफ्नो खानपिन, आफ्नो जीवनशैलीलाई र सँगसँगै यदि मोनिटरिङ म रेगुलर गरिरहेको छु भने म डायबिटिज हुनबाट म आफूलाई जोगाउन सक्छु। धन्यवाद।